तपाईँहरू जनतामा जान सक्नुहुन्छ?
मजाले सक्छौँ, किन सक्दैनौँ, मजाले सक्छौँ।
अहिले ठाउँ ठाउँमा लखेट्ने काम सुरु भइसकेको छ, डर कतिको लागिरहेछ?
होइन होइन, माओवादी होइन, हामी त जनतासँगै, हामीलाई तपाईँहरूले कतिको याद गर्नुभएको छ, हामी त्यो बेलामा माओवादी भएर हिँड्दा पनि जनताले संरक्षण गरेर जनताले जोगाएर यहाँसम्म ल्याउनु भएको हो। हामीलाई जनतासँग जान कुनै डर छैन, हामीलाई जनताले माया गर्नुहुन्छ। हामीलाई त जनताले पहिला पनि तपाईँको माओवादी उहाँहरूलाई चाहिँ मार्छ कि मर्छ कि भन्ने डर हुँदा पनि त्यति बेला पनि माया गरेर बिङकेलमा लुकाएर कस्तो भने तपाईँको 59 सालमा होइन, सङ्कटकालको बेलामा म जम्मा 12-13 वर्षको थिएँ। त्यति बेला रामेछापको दोरम्बामा एउटा विशाल आमसभा कार्यक्रम थियो होइन। त्यो दिन चाहिँ हाम्रा साथीहरूको त्यो कार्यक्रमलाई सेनाले कब्जा गरेर घेरा गरेर त्यहाँबाट चाहिँ साथीहरूलाई चाहिँ समात्ने कार्यक्रम भयो होइन। त्यो बेलामा म अलि सानै थिएँ, अब कलाकारमा छुट्यो त्यहाँबाट छुट्टिने बेलामा तपाईँको के भयो भने म छुटेँ, मलाई डर लाग्यो, त्यो सेनाले सारा गाउँ घेरिसकेको थियो, म छुटेँ। मलाई एकजना रामेछापको चिसापानी भन्ने ठाउँको एकजना आमाले के भन्नुभयो भने मलाई लुकाएर मेरो छोराले भर्खर बिहा गरेर ल्याएको बुहारी भनेर चिनाउनु भयो। त्यतिसम्म माया गरेर त्यसरी बचाउनु भयो।
त्यसरी बाँच्नुभयो तपाईँ,
त्यसरी माया गरेर हामीलाई जनताकै मायाले जनताले नै संरक्षण गरेर बाँचेर यहाँसम्म आएका मान्छे हो।
तर त्यसरी लडेर आउनुभयो, तर जनताको पक्षमा त्यति महसुस गर्ने गरी काम गर्न सक्नु भएन।
काम गर्न सके दिएन, काम गर्ने प्रयासमै थियौँ, काम गर्न दिएन।
सरकार तपाईँकै बन्यो बारम्बार।
सरकार बन्दा पनि एकलौटी निर्णय थिएन नि त, हाम्रो पार्टीको मात्रै एकलौटी निर्णय थिएन होइन, काम गर्न नदिएको हो। अब पनि फेरि पनि काम गर्ने मौका पाउँदाखेरि नेकपा नेपाली कम्युनिस्ट पार्टी माओवादीले चाहिँ होइन, नेपाली कम्युनिस्ट पार्टीले फेरि पनि गर्नेछ, जनताकै पक्षमा हुनेछ